Guys, welcome to my channel होइन। आज हामी चाहिँ टक्क लाएर त्यस्ता जाँदैछौँ होइन। नौलो मान्नु पर्दैन, म शङ्करको भाइ हो होइन, भाइ होइन पुरा।
धेरै नबटार्न ओइ, धेरै बटार्ने होइन क्या सुरुमा। हिँड भएन चिसो त्यस्तो। सो अनि म चाहिँ यताबाट निस्किन लाग्यो अब होइन। यस्तो हरियाली छ गाउँभरि होइन, यस्तो बवालवाला हरियाली छ है। र ओके, अब हामी निस्किन लाग्यो टक्क लाएर होइन। अब यसले ब्लग बनाउँछ पछाडि बसेर, म चाहिँ अगाडि बाइक चलाउँछु। ल। सो आज चाहिँ के नयाँ हुनेवाला छ यो ब्लगमा, किन भन्दाखेरि म सिधा अफिस यहाँनिर फर्स्ट टाइमै होला सायद घरबाट अफिस जाँदैछु है। यस्तो अफरोड बाटो छ, तपाईँहरूले हिजो देख्नु होला अगाडि त्यो मोटरगाडीमा कस्तो ड्याङ ड्याङ लगाइरहेको कि ढुङ्गामा छिटेर। As you can see the view, बवाल छ, तर बादलले हिमाल चाहिँ फेकेको छ। हिमाल त यहाँ नर्मल हो क्या, सबै पुरै डाँडैभरि हिमालै हिमाल, सबै हिमाल। आजले चाहिँ बसेछ यो ढुङ्गाहरू पनि। ए कुनाको बाटो बसेको थियो, मैले छेउको बाटो हालेँ, त्यही पनि ओके। अलिअलि त प्रो भइसक्यो नि त यस्तो अफरोडको त। यहाँको अफरोड स्पेसल्ली एकचोटि थाहा भएपछि त खासै केही हुन्न। केटाहरूले ब्रेकै नभएको बाइक लिएर आउँछ नि त, हामी त ब्रेक सेक सब ठिक छ नि। यो अफरोड त लास्टै छ कि फेरि त गिटीहरू सबै माथि निस्केर बस्छ होइन, उछिटेर कहिले खुट्टामा लाग्छ कहिले बाइकमा लाग्छ, जसले दुख्ने त आफूलाई हो होइन र। सो मैले यहाँनिर आएर यसलाई बाइक चलाउनु दिएको छु। यहाँ चाहिँ पुरै पिच छ क्या अरे, अब डराउनु पर्ने कुरा छैन लड्ने भन्ने जस्तो। अब लाइसेन्स प्राप्त व्यक्तिको टेस्ट म लिन्छु आज यहाँ। ल ल हिँड। ढुक्कै ढुक्क, आरामसित आरामसित चलाउँछ यसले हो। र this is the Besar बजार।
झलमल्ल। अनि उता माथि बिसिल, अनि यता देखेको सब हिमालहरू, मलाई थाहा छैन नाम, whatever they are. So अब चाहिँ यहाँबाट फर्किन्छ।
सो यसले चाहिँ यतासम्म चलायो, अब म चाहिँ चलाउने होइन। बस दुईमा रहेर छ केटोले। स्टुडेन्ट ड्याङ ड्याङ आइरहेको छन् होइन। बाफ्रे। ओके ओके, ट्रक गाडी सबै आउने। सो अहिले चाहिँ 8:42 भयो होइन। अब चाहिँ म सुन्दर बजार लाग्छु। टक्क लगाएर सुन्दर बजार गएर भर गएर ड्रेस लाएर अनि जानुपर्ने हुन्छ। र के म क्लास लाउँछु अब स्पिड बिगिन भनेर 10-20मा कुदाउने हो। कसम जति यो हावाले हान्छ क्या, माइक सेटअप मिलेन कि के मिलेन के मिलेन। अफरोड राइड त्यही मिल्दो रहेछ यताबाट नि, उडाइदिने हुँदो रहेछ। खतरा बजिरहेको त्यहाँ त गीत। काठमाडौँ चरी भुलभुले उडान रहेछ, चरी उडान, काठमाडौँ भुलभुले चरी उडान। किन हो त यो चरी उडान भनेको? चरी जसरी उडाएर ल्याउने भएर हो। होइन, अर्काको प्राइभेसी प्राइभेसी हुन्छ, रुल भने रुल हो, रुल भने मान्नै पर्छ जस्तो जे भए पनि। रुल छ त होइन, अब मान्न पऱ्यो, त्यो रुल तोडिन पऱ्यो, नत्र मान्नु पऱ्यो। ल बाटो बन्द रहेछ। अब यहाँ चाहिँ मैले क्यामेरा डाउन गर्छु।
निस्किसकेँ होइन। मोबाइल सेटअप गर्ने चान्स मौका नि पाएँ मैले।
ठन्डी लाएँ, साइड छ, अगाडि कार छ, यस्तो भ्यू हेरेर यसलाई ओभरटेक गर्छु म। बाटो छोडिदिनु भयो उहाँले राम्रैसित। र यहाँबाट चाहिँ पुरै बाटो बन्ने कार्यक्रम जारी छ है। ल हेर्नु, यसरी यहाँ वाल लगाइँदैछ, 2 3 4 5 कति स्टेप गर्दै हो होइन। माथिबाट झरेको पहिरोलाई पनि त्यहाँनिर रोक्ने गरेर, पहिरो त झरिरहन्छ फेरि, अब कसरी हुन्छ होइन। अब इन्जिनियरहरूको प्लान, अब हामीले के थाहा, हामी इन्जिनियर पढिएन, अब इन्जिनियर मित्रहरूलाई नै थाहा होला। यदि इन्जिनियरहरू यो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई थाहा भइहाल्छ कि के गर्न लाउनु लागेको छ भनेर। अब यहाँनिर यस्तो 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 थोरै सानो घुम्ती दिनुपर्ने हुन्छ, हामी बचिनुपर्ने हुन्छ। र यहाँ भाइहरू के हेरेर बसिरहेछ, धुलो चाहिँ उपर उडान।
कस्तो त्यहाँ घुम्ती नपुग्यो हो कि गाडी माथिबाट ट्याक्क आइदियो त कि त्यो घुम्ती नपुगेको। क्लोज कल हो। मैले त्यहाँ क्लोज कल बनाउन त चाहेको थिइनँ, तर क्लोज कल भइलिएछ। ओके, हाम्रो दिपेश सरलाई डेडिकेटेड फेरि भिडियो बनाउनु थाल्छ यहाँबाट। पुनर्वास NS 200। माथिको डाँडाको नाम के रहेछ? छोटो बाटो है, घुमेर आउनुपर्छ। तनाव छ नाम्दुकवासीलाई त्यो पहिरोले गर्दाखेरि। फाइनल्ली ठाउँमा आइपुग्यो हामी, ठाउँमा एकदम राम्रो ठाउँमा आइपुग्यो। अब चाहिँ त्यस्तो साह्रै घुम्न पर्ने र अफरोड टाइपको बाटोहरू छैन, अनि अब चढेर जान सक्छौँ यहाँबाट चाहिँ। यहाँ चाहिँ अफरोड छ र ओके, म आइपुगिसकेँ अब चाहिँ घर। टक्क लाएर अब चाहिँ अफिस गइन्छ, ड्रेस स्रेस हल्का।
सो सुन्दर बजार चाहिँ आइसकेँ म होइन, अनि ड्रेस स्रेस लगाइसकेको छु र अब चाहिँ अफिस जानु लाग्यो है। बाइक चाहिँ तल रोकेको थिएँ, अब अफिसतिर लाग्छ है। 10 9:55 भइसक्यो, 5 मिनटमा अफिस पुगिहाल्छु। सो अहिले म अनि अफिस आइसकेको छु म, अनि ड्रेस चेन्ज गरेर फ्रेसहरू भइसकेको छु। र आजको भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक गरिदिनु र सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई, र कमेन्ट पनि गरिदिनु केही कुरा छुट्याएको छ भने। र आजको भिडियो यहीँ टुङ्गाउँछु। Bye, see you, keep loving.